ल म लागेँ राशि पस्नु घर नछोड्नु है।
छोड्दिनँ के छोड्दिनँ।
ल गएँ म। लाग्यो लमजुङ लाग्यो। बेनस्थलको भ्युज हेरौँ गाइस, भ्युज। ल त्यही हो बेनस्थलको भ्यू, बबाल हो नि त। ल यो चाहिँ रिङ रोडको बाटो होइन, टक्क अब पिच हुँदैछ। मजा आउँछ। यसको बेरिङ गरेर ढ्याक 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 गरेको क्या। रिङ रोडको बाटो चाहिँ यस्तो खतरा तरिकाले बन्दैछ कि होइन। अब यसलाई चाहिँ भाइरल बनाउनुपर्छ, भाइरल। मरद छ नि बाटो त, मरद। आहा, पिच बस्ने त खत्रै मजा आउँछ क्या बाटो त। हुन त अफरोड भएर नि मजा त मजा अलि कहिलेकाहीँ बाइक चलाउनु त मजा आउँछ अफरोडमा, तर अलि दिनदिनै त अति हुन्छ क्या। यहाँ चाहिँ भर्खर डोजरले खने रहेछ। यस्तै हो, यस्तै हो।
उडेको यार। लगाइ चाँडो तल बेगनास ताल, बेगनास गाउँ होइन। यहाँबाट चाहिँ म भन्ज्याङ भन्ने ठाउँबाट चाहिँ भोलेटार, लमजुङ, करापुटार जाने बाटो हो यो। अलि रिस्की के यो जाँठो बाटो घुम्ती छ लास्टै होइन। ए मजा आउँछ यो बाटो। सरवाला चुनाव लाग्यो जस्तो छ गाइस, बस्ती लिएर हिँड्नु भयो होइन। मलाई बोला हामी क्या हो अनि बेसी होला आर्मी पनि, तर खत्रै चिज हो नि होइन। भयङ्कर छ नि त आर्मी यार। चुनाव लाग्यो जस्तो छ अब। अब चाहिँ तालबेसी आउनु लाग्यो होइन। तालबेसी है, तालबेसी, तालबेसीको बजार, तालबेसी खोलो छ के यार। ब्याटम्यान उकालो अनि 72 75 जान्छ त यार। जहाँ जहाँ गतिलो बाटो चाहिन्छ त्यहीँ लामो जस्तो बनाएर अहिले गतिलो बनाउनु बाटो।
चाहिँ स्याक्लुङ जान मिल्ने होइन, पुरै सग्रवास आयो हामी। कस्तो स्पिड आएको यार है। This is a सग्रवास। आहा, यता त यस्तो भयङ्कर चिसो हुन्छ गाइज होइन, कुरै छोडिदिउँ क्या। यो एरियामा पनि फेरि सुन्तला बबाल पाइन्छ क्या। यहाँको चाहिँ अब कस्तो भन्दा सूर्य उदाउँदा चाहिँ अब ट्याक्ल्याक्कै घाम पर्ने भयो फर्स्ट आवरमा होइन, तर यसको चाहिँ अब 12 बजेपछि भनौँ न, अहिले जस्तै अब 12 बज्न लाखा बजिसकेको छैन, तर चाहिँ अब घामले चाहिँ अब कोल्टो फेरिसकेको, यी तपाईँले देख्न सक्नुहुन्छ छाया परिसकेको, त्यस्तो चिसो हुन्छ। अब ऊ पनि ओभा छैन, शीत पनि ओभा छैन क्या, बाटो यस्तो ऊ छ भिजेसक्यो बाटो अझ यस्तो बाटोमा चाहिँ चलाउँदा अलिक केयर हुनु होला होइन, बाइकको टायर स्लिप हुनसक्छ, आइस अलिअलि जमेको रहेछ भने पनि ढाउन सक्छ यस्तोमा चाहिँ। अब यहाँ चाहिँ अब अलिअलि हिमालहरू खोलेको देख्न सक्छौँ हामीले होइन। ऊ टक्क बवाल हिमाल देख्यो गाइस ल। यो घुम्ती चाहिँ खत्रै यता बाटो आउँदाखेरि चाहिँ। बा हेर त यो घुम्ती भएर क्या मान्छे अगाडिबाटै एकदम 50 मिटर अगाडिबाटै टटाएर टुटु पार्दै आउँछ क्या। घुम्ती खतरा हानी गाइस। ल यहाँ चाहिँ कुचो सङ्कलन भएछ, अम्रिसो अम्रिसो नै बबाल पाइन्छ यहाँ चाहिँ। यस्तो भेर भेरमा गएर अम्रिसो टिपेर है गरी खान गाह्रो छ नि गाइज। हिमाल हेर त कस्तो बवाल देखियो। ए माथि गाडी आएको झस्किएको म यार। ल यो चाहिँ सर्लक्क सालगाडी हो होइन, यो चाहिँ अब लमजुङबाट गाडी आयो। यो भोल्टारमा के अरे दमौलीबाट आएको गाडी होला, दमौलीबाट भोल्टार आयो, तनहुबाट लमजुङ, लमजुङबाट अब कास्की, अब बेगनास माझीकुना छिर्दै अनि यो चाहिँ बेगनास ताल जान्छ। उहु यो सब सालगाडी हो गाइज, यो डाँडो यति अल्को छ होइन, हैट के कुरा गर्ने। तर सालगाडी चाहिँ बवाल छ क्या त। सरकारले यस्तो यो सालगाडीहरूलाई यसलाई व्यवस्थापन गरेर टक्क अनि यसलाई बिक्री वितरण गर्ने अनि उपभोक्तालाई टक्क अनि सहजीकरण गराउने हो। अनि नेपालमा चाहिँ अब ऊ हाम्रो पहिला एउटा मन्त्रीले भन्छ नि कुलमान घिसिङले भने जस्तै हो क्या, अब जङ्गलको कानुन त यति डेन्जर कि यति डेन्जर, एउटा साल काट्यो भने पनि उस्तै पऱ्यो भने भनौँ न नर्मली पनि अब 5-7 वर्ष जेल अरे। अनि त्यस्तो गरेर कहाँ विकास हुन्छ त नि होइन। त्यसलाई त बजार मार्केटमा ल्याउनु पऱ्यो होइन, गोडमेल गर्नु पऱ्यो क्या, नत्र काम छैन। ल फाइनली शास्त्री आइयो। यो शास्त्रीको स्कुल पनि खतरा लाउँछ क्या मलाई टक्क होइन। कालिका माध्यमिक विद्यालय रहेछ, तर राम्रो छ। अब चाहिँ गाइज म रामबजार आइपुगेको छु। अब रामबजार त्यहाँ गएपछि अब एकचोटि हामीले करापुटारको चाहिँ अब त्यहाँ मन्दिरलाई ईशानेश्वर के नाम छ होइन, र मन्दिरको दर्शन गर्नेवाला छु। त्यहाँको टक्क एउटा बवाल ड्रोन सट ल्याउँछु म, हान्छु होइन। हेरौँ कस्तो आउनेवाला छ। यहाँबाट लमजुङ हिमालय अलिअलि देखिँदो रहेछ। ओ भाइ, यो राइडर हुने भेट्नु धेरै घुम्तीमा आएको छ, 1% मिल्यो मरिजाम कि। अनि हेर कुदाउन त बवाल म आउँछु। मान्छे छन् तर मैले कुदाइनँ है। अहिले एउटा चाहिँ झ्याप्पा बाटो क्रस गर्न आइदियो भने फिनिस्ड, गेम ओभर हुन्छ। त्यही भएर बाइक कुदाउनु नराम्रो होइन, तर ठाउँ अवस्था हेरेर चाहिँ बाइकलाई कुदाउनु पर्छ भन्ने मेरो मान्यता छ। आफूले कुदाउँदा आफू नै हानि नहुने र अरूलाई नै हानि नहुने काम चाहिँ गर्नु पऱ्यो है गाइज। ल यही हो गाइज। ल यो चाहिँ अब यताबाट कास्की, उताको चाहिँ लमजुङ हो होइन। पानी कति सङ्लो पौडी खेल्नुपर्छ क्या हो।
यो मादी नदी हो, अर्थात् कास्की र लमजुङ जिल्लाको सिमाना। यो नदी जति सुन्दर छ यसको पानी त्यत्तिकै मात्रामा चिसो रहेको छ। कास्की जिल्ला रूपा गाउँपालिकाले छुन्छ भने लमजुङबाट चाहिँ मध्य नेपाल नगरपालिकाले छुन्छ। यो बाटो लमजुङ, बेसी सहर, तनहुँ, दमौली र यता पोखरा आउन सकिन्छ। यसको नजिक एउटा धार्मिक स्थल रहेको छ, करापुटार मन्दिर अर्थात् ईशानेश्वर महादेव मन्दिर, जुन एकदमै चर्चित र शिवरात्रिमा भक्तजनहरूको एकदमै भिड लाग्छ यस करापुटार क्षेत्रमा। यहाँ रहेको बजारलाई राम बजार भनेर पनि चिनिन्छ।
यता नि यस्तो देखियो होइन, कति सङ्लो देखिएको त नि आज यार पानी आम्मामा। राइट, ल दामी छ दामी, छोरो बवाल। ल लमजुङमा भ्रमण हानियो है। यस्तो घुम्ती छ यार, यताबाट सिधो थियो होइन, तर यहाँ एउटा गर्छु के ड्रोन सट हान्छु म होइन। ल धुलो खै यार, धुलो उडाएको तोरी मरद छ नि त। ल गाइस यही हो राम बजार। पिच चाहिँ कस्तो नराम्रो हो यार, सब त्यो ढुङ्गा के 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 ढुङ्गा उब्जिएको क्या। त्यस्ता बाइकहरूको टायर स्लिप खान्छ नि। लिएर त त्यो मान्छेको पिच बाटो भए अफरोड गर्दा बढी धुवा उडिरहेको, धुलो उडिरहेको। सायद कताबाट हो जाने है। यो चाहिँ राम बजार हो। यहाँबाट भित्र जाने करापुटार। अहिले फेरि यही बाटो फर्किन पर्छ म। मन्दिर चाहिँ अलिकति भित्र भएको के छ के। करापुटार मन्दिर पुरै मुला छ, कस्तो खाल्टो भन्न क्यासिन। यहीँ मेला लाउने होइन, हेर्ने बसेर चक्क ड्रोन उडाएर हानेको अनि। ल गाइस फाइनल्ली यो चाहिँ करापुटारको मन्दिर होइन। अब यहाँ शिवरात्रिमा चाहिँ फेरि बवाल बवाल हुन्छ नि यो मन्दिरमा त फेरि। ल दर्शन यहाँ हिँड्ने हो होइन। यस्तो छ मन्दिरको हालत। ईशानेश्वर महादेव बवाल छ मन्दिर चाहिँ। ल यही हो। यता चाहिँ टराहरू छन् होइन, यो चाहिँ मेलाका लागि हो। यो सब एरियाभरि चाहिँ यहाँ पुरा मौसम लागे जस्तो हुन्छ। यस्तो छ ल मन्दिर चाहिँ। ल गाइस, जति पनि यो मन्दिरमा आउनुभएको होइन, शिवरात्रिको दिन आउनु सबैभन्दा बेस्ट। एकदम ईशानेश्वर महादेव भनेर चाहिँ नचिन्ने नि कोही छैन। यो चाहिँ रामबजारमा अवस्थित छ होइन। अब आएकोलाई त प्रायः थाहै छ, नआएको पनि आउनु होला यो मन्दिरमा। यस्तो राम्रो छ मन्दिर चाहिँ होइन। यहाँ चाहिँ सब रमाइलो हुन्छ कि अब बेलुका दियो बाल्ने हरेक कुराहरू यहाँ चाहिँ अब शिवरात्रिमा नि फेस्टिभल छ अन्त खतरा चाहिँ यहीँ हुन्छ। आउनु होला, मन्दिर चाहिँ यही हो है। यहाँ चाहिँ शिवरात्रिको बेला चाहिँ व्रतबन्धहरू पनि एकदम गरिन्छ है।
यो मध्य नेपाल नगरपालिका वडा नम्बर 7 करापुटार लमजुङ हो। देखाइएको मन्दिर ईशानेश्वर महादेव मन्दिर करापुटार हो। भगवान शिवले आफ्नी पत्नी सतीदेवीको मृत्युपछि शिवले पृथ्वी भ्रमण गर्दा सतीदेवीको आँखा यस ठाउँमा खसेको हुँदा यस ठाउँको नाम ईशानेश्वर महादेव मन्दिर राखिएको रहेछ। यस ठाउँमा शिवरात्रिको बेला ठुलो मेला लाग्छ भने भक्तजनको एकदमै ठुलो भिड लाग्दछ। साथै यस ठाउँमा हिन्दू धर्म अनुसार विवाह, व्रतबन्ध आदि गरिन्छ। शिवजीको भक्तहरूको लागि यो सबैभन्दा उपयुक्त क्षेत्र पनि हो। यो पुल मेदिम नदीको पुल हो, जुन भोलेटारबाट रामबजारतर्फ आउने रोड पनि हो। लमजुङदेखि पोखरा आउनका लागि सबैभन्दा उपयुक्त रोड पनि यही हो। यो मध्य नेपाल नगरपालिका वडा नम्बर 7 रामबजार करापुटार हो। मिलेको बस्ती, पक्की घरहरू, वरपर रहेको खेतीयोग्य जमिन, यहाँ धान खेती प्रशस्त गरिन्छ। अहिले पनि यहाँ तोरी लगाइएको छ, पछि मकै पनि लगाइन्छ। यो देखिएको मादी नदी हो। यही हो कास्की र लमजुङको सिमाना हो भने उतापट्टि कास्की रूपा गाउँपालिका पर्दछ।